नमस्कार, GS news पोखरामा तपाईँलाई हार्दिक स्वागत छ। आज हामी तपाईँलाई यात्रा गराउँदैछौँ ढोरपाटनसम्मको, बुर्तिबाङदेखि ढोरपाटनसम्मको केही दृश्यहरू हामी तपाईँलाई देखाउनेछौँ। आजको यात्रा रहनेछ ढोरपाटन।
हाम्रो यति बेलाको यात्रा ढोरपाटनतर्फ अगाडि बढिरहेको छ। हामी फाइनल्ली ढोरपाटन आइपुगेका छौँ। हामीले सडकको यात्रा बिचको यात्राहरूलाई स्किप गऱ्यौँ। यति बेला हामी ढोरपाटन सिधा आइपुगेका छौँ र यति बेला किसानहरू चाहिँ अब बाख्रा लिएर ढोरपाटन क्षेत्रतर्फ ५ महिनाको लागि जाँदै रहेछन्। उहाँहरूसँग गरिएको कुराकानी पनि आज हामी प्रस्तुत गर्दैछौँ।
बेच्ने हो होइन? ए, किन्न पाउँदैन यहाँ?
किन्न त पाइन्छ।
हो, कता पाउँछ?
उता खै यतातिर पालेका हुन्छन् भेडा बाख्राहरू।
भेडा बाख्रा च्याङ्रा त होइन नि त?
च्याङ्रा त होइनन्।
तर च्याङ्रा जस्तै हुने होइन?
च्याङ्रा जस्तै देखेको। ल बालकृष्ण दाइ, मास्क झिकेर अगाडि बढ्नुहोस्, मैले भिडियो बनाएको। ल ल ल ल।
अब यो च्याङ्रा जस्तो देखिने रहेछ होइन? त्यसपछि बाख्रा त कति छ?
90 जति छन् सर बालिस त।
90 जति। अनि हजुरहरू त झोला नि बोकेर हिँड्नु भएको छ।
हजुर, लुगाहरू फेर्ने लुगाहरू।
कति दिनलाई हिँड्नुभयो?
5 महिना बसिन्छ सर यता।
5 महिना बस्नुहुन्छ।
हजुर, बर्खाभरि यता बस्ने अनि फेरि जाडो सिजनमा तल झरिन्छ सर।
ए, कति वर्ष भयो हजुरले यसरी बाख्रा पाल्न थाल्नुभएको?
पाल्न थालेको 4-5 वर्ष हुन लाग्यो सर।
ए
अब अलि व्यवस्थित तरिकाले पाल्ने भनेको सर।
हजुर, माथि चाहिँ खोर छ?
खोर छ माथि। हजुर,
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम शिवलाल भूषाल।
अब बिक्री गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ नि?
बिक्री गर्नु पर्यो भने ठुल्ठुला बनाउने अनि अनुमानको आधारमा बेचिन्छ सर। यति पर्ला भनेर
ए
25-30 ठुला अहिले दुब्ला हुन्छन् हेर्नु। असोजको बेला, भदौ असोज बेला, दसैँ बेला किसिम मोटाउँछन् माथि भुटी खाएर, त्यसपछि बल्ल मूल्य पर्ने हुन्छ।
हजुर।
अहिले चाहिँ यसको कति
यो त यो बिहारको लागि राखेको हो।
यो चाहिँ बिहाडे हो, यो बेच्नु मिल्दैन, बिहाडे हो, अरू यत्रो बेच्न मिल्ने छैन।
हजुर, हजुर, बोका त छैन, खसी छैन, अलिक साना छन्, दुब्ला छन्,
ए
दुब्ला छन्।
अनि कतिजनाले हेर्नु भ्याइँदो रहेछ, सकिन्छ यो?
यति त एक्लै एउटाले हेरिन्छ ढोरपाटनमा, तलतिर अलिक दुःख हुन्छ सर।
हजुर। ए
ढोरपाटनमा त यो बानी अझ 200 जति हेरिन्छ एकजनाले।
हजुर, भनेपछि वर्षमा कमाइ कति जति हुन्छ?
वर्षमा 50टा बाख्रा ब्याएपछि लगभग 5 लाख जति हुन्छ सर।
ए, वर्षमा 5 लाख कमाइन्छ।
हजुर, फेरि यिनी दाना पानी केही नखाएर घाँसको भरमा मात्रै हो।
ए, घाँसको भरमा।
यिनलाई दाना सानाको व्यवस्था गर्ने भने त अलि राम्रै आम्दानी हुन्थ्यो होला सर।
ए, खर्च पनि बढ्थ्यो फेरि।
खर्च त बढ्थ्यो, त्यही पनि अलिक धेरै राम्रो हुन्थ्यो।
ए, कतिजना किसानहरू हुनुहुन्छ नि?
यो एकजनाको मात्रै हो।
होइन, यो त एकजनाको भयो, माथि गोठमा बस्ने के दुईजना हुन्छ।
हजुर, गोठमा दुईजना छ।
ए
गाडी नदेखेका बसेका भएर डराउँछ।
हजुर, तपाईँहरूको ढोरपाटन कति पऱ्यो वार्ड नम्बर?
9।
ए 9 हो।
बाली उचार छैन।
अनि कति जति पुऱ्याउने लक्ष्य छ हजुरको?
150भन्दा धेरै पाल्न सकिन्न सर, त्यति पालै ठिकै हुन्छ।
हजुर। ए, अब माथि खाने खर्च लिएर जाने हो?
धेरै माथि जान पर्दैन, चरन माथि लग्ने तल झार गरिन्छ, खर्च गाडीहरूले लग्छन् सर।
हजुर। ए ए, गाडी जान्छ?
हजुर,
ए
त्यो निसेल ढोर भन्नेदेखि अलि वरितिर पर्छ कि।
ए, अब 5 महिनापछि मात्र फर्किने उहाँहरू।
रोजेर त अब त्यही हेरेर हुन्छ, ठुलो देखेपछि अब 30-35 हजार पर्ने हुन्छ, अझ दुब्ला छन्। असौज बेला दसैँ बेला त राम्रा हुन्छन्।
नाम भनिदिनु न,
मेरो मनिष विके, ढोरपाटन सिधै।
कति भयो हजुरले यहाँ घोडा पालेर?
घोडा पालेको मैले चाहिँ 8 वर्ष भयो घोडा चलाउन थालेको। अहिले चाहिँ हाम्रो यो घोडा व्यवसाय चाहिँ अहिले त्यति राम्रो छैन, पर्यटकहरू अलिक कमै आउनुभएको छ।
अनि यहाँ आएका पर्यटकहरू कतिको चढ्नुहुन्छ घोडा?
यहाँका कोही चढेर जानुहुन्छ, कोही यत्तिकै जानुहुन्छ, कोही उता रारा मुस्ताङतिर चढेर भन्नुहुन्छ।
ए, कतिजना व्यवसायीहरू हुनुहुन्छ तपाईँहरू?
लगभग 50 एबभसम्म आउँछ।
50 जति।
हजुर, व्यावसायिक रूपमा चाहिँ 50 भन्दा माथि छ।
पहिला राम्रो थियो, अहिले चाहिँ नभए हो?
पहिला राम्रो थियो, अहिले जुन आइतबार र शनिबार मात्रै छुट्टी हुने भएर चाहिँ पर्यटकहरू अलिक कम आउनुभएको छ।
झन् आइतबार झन् छुट्टी धेरै भयो।
हजुर, पहिले शुक्रबार र शनिबार छुट्टी हुँदा चाहिँ अलि पर्यटकहरू बढी नै हुनुहुन्थ्यो, आजभोलि चाहिँ अलिक कम छ।
झन् बढी हुनुपर्ने, अन्य ठाउँमा त झन् बढी छ त।
हाम्रो चाहिँ झन् घटी छ ढोरपाटनमा, आजभोलि चाहिँ घटी छ, अलि पछि फुल फुल्ने सिजनमा चाहिँ बढ्छ।
ए
हाम्रो सिजन चाहिँ असार साउन भदौ असोजसम्म हुन्छ।
ए
फुल फुल्छ, त्यो भएर अलि धेरै आउनु। फुल्ने चाहिँ असार अन्तिमदेखि हुन्छ। फुल्ने चौर यो पुरै चौरमा तपाईँले फुल फुलेको देख्न सक्नुहुन्छ, बुकी फुल।
बुकी फुल भन्छ होइन?
हजुर, अनि हाम्रो यहाँ घुम्ने चाहिँ बुकी पाटन छ, यता पिस पाटन भन्ने छ, यता चाहिँ हाम्रो नेपाने डाँडा छ सर। यति नै।
हस् ल हस्।
उहाँको भिडियो बनाइदिनुहोस्।
मेरो खिच्न ल।